चितवनको जलबीरे फेरि दु*र्घटनाको अखडा बन्यो। एकैछिनमा दुई बस र ट्रक ठोकिँदा 33 यात्रु घाइते। आखिर यस्तो भयानक दुर्घटना किन दोहोरिरहेको छ? चितवनको मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत जलबिरे नजिकै आज बिहान भएको भीषण दुर्घटनाले यात्रुहरूमा त्रास फैलाएको छ। सर्लाहीबाट काठमाडौँ जाँदै गरेको बस र काठमाडौँबाट दाङ जाँदै गरेको अर्को बस ट्रकसँग ठोकिँदा 33 यात्रु घाइते भएका छन्। घाइते मध्ये एक बस चालकको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घटना लगतै सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली घटनास्थलमा पुगेर उद्धार कार्य सञ्चालन गर्यो। सबै घाइतेहरूलाई भरतपुरका अस्पतालमा उपचारका लागि लगिएको छ। केही समय सडक पूर्ण रूपमा अवरुद्ध भए पनि अहिले सडक सञ्चालनमा आएको छ। यस्तो घटनाको कारण के हुन सक्छ? प्रारम्भिक जानकारी अनुसार वर्षापछि चिप्लो सडक, लेन अनुसारको उल्लङ्घन, सीमाभन्दा बढी गति र कम दृश्यता दुर्घटनाका सम्भावित कारण मानिएको छ। यद्यपि घटनाको वास्तविक कारण प्रहरीले अनुसन्धानपछि मात्रै पुष्टि गर्ला। हरेक वर्ष यही सडकमा यस्तो दुर्घटना दोहोरिनुको जिम्मेवारी को? चालक, सडकको अवस्था कि हाम्रो लापरवाही? आफ्नो धारणा कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। साथै यस्तै जानकारीका लागि हामीलाई फलो गरेर हामीसँगै जोडिनुहोला।